दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छाड्न नभुल्नुहोला। देशभरका निकै महत्त्वपूर्ण दर्शक महानुभाव, नेपाली महासचिव उपमहासचिव गेवालले देखेका प्रचण्डका तीनवटा चटपटी, दुर्गा प्रसाईका वकिलले भने मङ्सिर 7 को आन्दोलन रोक्न पक्राउ गरियो। आखिर दुर्गा प्रसाईको मङ्सिर 7 को आन्दोलन तुएरै छाड्यो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बीआरआईमा काङ्ग्रेस र नेकपा एमाले बीच खटपट, गठबन्धन भाँड भैलो, एकाएक मच्चियो खैला बैला। रवि लामिछाने र छविलाल जोशी सहित 10 जना विरुद्ध चितवनमा पनि पूरक जाहेरी, काठमाडौँपछि चितवन ल्याउने तयारीमा। यसबारेमा महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईको घरबाट पक्राउ परेका 9 जना विरुद्ध मुद्दा चलाउने तयारीमा। दुर्गा प्रसाईको आन्दोलन तुयाएर रवि लामिछानेलाई जेल हालेर आखिर ओलीले गर्न खोजेको के, यसबारेमा विशेष सूत्रबाट जानकारी आएको छ। साथै ओली सरकारमा उथलपुथलको संकेत, रासोपा र दुर्गा प्रसाईको साइबर हमला चिर्न शुक्रबार काठमाडौँमा नेकपा एमालेको शक्ति प्रदर्शनले कस्तो प्रभाव पार्ला, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी बन्जाडे सहित 10 जना विरुद्ध चितवनमा पूरक जाहेरी परेको छ। सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले उनीहरू विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएको चितवन प्रहरी प्रमुख एसपी गौतम मिश्राले जानकारी दिएका छन्। पूरक जाहेरीमाथि अनुध्यान भइरहेको मिश्राले बताएका हुन्। सहारा चितवन सहकारीबाट चितवन गोर्खा नेटवर्क प्रणालीमा 10,80,18,151 लाख रुपियाँ गएको संसदीय छानबिन समितिको अध्ययनबाट खुलेको थियो। जतिबेला लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक र जोशी सञ्चालक थिए, जितेन्द्र बाबु जीवी राई अध्यक्ष थिए। पूर्वक जाहेरी परेका अन्य 8 जना राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा शेयरधनी रहेको प्रहरीले जनाएको छ। सहारा सहकारीबाट नेचर हब्स इन्टरनेसनल प्रणालीमा 9,73,81,597, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854 र स्प्रिङ वुड रियल इस्टेट 6,81,88,703 र नेचर नेस्ट प्रणालीमा 6,51,10,322 गरेर 43,14,49,927 रुपियाँ गएको भन्दै पीडितले पूरक जाहेरी दिएका हुन्। यसअघि प्रहरीले राईसहित अधिका आशिष आनन्द, देवेन्द्रबहादुर राई, दिनेश रोका, दिपा नेउपाने, सागर केसी, वीरबहादुर राणाभाट, छत्रमणि भट्टराई, भूपेन्द्र राई, अनन्तबाबु राई, शिवप्रसाद आचार्य, हेमन्त राणाभाट, तीर्थराज लामिछाने, कुमार रम्तेल, शरण विश्वकर्मा, थमन भन्ने थानबहादुर बुढा मगर, हेमन्त अधिकारी र मनोज गुरुङ उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिसकेको छ। अब रवि र छवि लाल जोशीलाई पनि अब चितवन ल्याइने भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी भक्तपुर स्थित दुर्गा प्रसाईको घरबाट पक्राउ गरिएका 9 जनालाई प्रहरीले मुद्दा चलाउने तयारी गरेको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 9 जनालाई मुद्दा चलाउने निर्णय गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। फेक डकुमेन्टको सहारा लिँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको आरोपमा मंगलबार प्रहरीले प्रसाई र उनका सहयोगी 9 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा देवी सङ्ग्रोला, बलबहादुर तामाङ, माधव पौडेल, ओमप्रकाश लोइटेल, सुदैव नेपाल, राजु राणाभाट, विश्वास सुवेदी, तुलसी ब्राइली र रमेश ठकुरी रहेका छन्। प्रसाईलाई पक्राउ गर्न खोज्दा प्रहरीको काममा अवरोध सिर्जना गरेको आरोपमा पक्राउ परेकाहरूमाथि मुद्दा चलाइने भएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर जिल्ला प्रहरी परिसर भक्तपुरको हिरासतमा राखिएको एसपी बोगटीले जानकारी दिएका छन्। आरोपितहरू विरुद्ध भक्तपुर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएको छ। साथै दुर्गा प्रसाईलाई पनि 5 दिनको म्याद लिएको छ। साथै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। मंगलबार भक्तपुर स्थित निवासबाट विद्युतीय इलेक्ट्रिक कारोबार ऐन 2063 अनुसार पक्राउ परेका उनलाई बुधबार अदालतमा उपस्थित गराइएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार उनलाई पक्राउ गरी अनुसन्धानका लागि साइबर ब्युरोमा पठाएको थियो। साइबर ब्युरोले नभ्याएपछि बुधबार मात्रै अदालत उपस्थित गराइएको हो। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको भन्दै भिडियो कल मार्फत देखाएको अपुष्ट प्रमाण प्रसाईले सार्वजनिक गरेका थिए। उनले आफ्नो फेसबुक मार्फत उक्त भिडियो सार्वजनिक गरेका हुन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न जरुरी छ वा छैन भन्ने विषयमा बहस हुने विषय त थियो नै। उनलाई 36 नम्बरको इजलास अर्थात् न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासमा पेश गरियो। प्रसाईको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमण श्रेष्ठ, स्वागत नेपाल, अधिवक्ता रेणुका सिटोला लगायत 6 जना पुगेका थिए। यता जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट 2 जना मात्रै सरकारी वकिल पुगेका थिए। जिल्ला न्यायाधीश वक्ता खडिन्द्र कटुवाल र सन्तोष राज कटुवालले बहस गरेका थिए। प्रसाई पक्षका वकिलहरू अधिकांशले उनलाई हिरासत मुक्त गर्नुपर्ने र म्याद थप्न नहुने तर्क गरे। शम्भु थापाले प्रसाई सुशासनका लागि लडिरहेको भन्दै वकालत गरेका थिए। उहाँ सुशासनको लागि भनेर बोल्दै आउनु भएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ। त्यसैगरी रमण श्रेष्ठले पनि त्यही कुरा दोहोऱ्याएका थिए। उनले पनि हरेक नागरिकले स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार रहेको बताएका थिए। प्रसाई भाग्ने मानिस पनि नभएकाले उनीमाथि अनुसन्धान नै गर्नु परे पनि हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने उनको जिकिर थियो। यसो त उनले प्रसाई पक्षले मङ्सिर 7 गते आन्दोलन गर्न लागेको हुँदा त्यसलाई रोक्नकै लागि प्रहरीले पक्राउ गरेको आरोप लगाएका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँ केन्द्रित बृहत नागरिक मुक्ति आन्दोलन गर्ने तयारी गरेको थियो। त्यसको लागि नेकपा एमालेको प्रपञ्च र ओलीको प्रपञ्चमा पक्राउ गरिएको उनको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। Belt and road initiative BRI कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने विषयमा सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईतिर देखिएका छन्। दुई दलकै साझा धारणा बनाउन निरन्तरको छलफल पनि सार्थक हुन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको बेजिङ भ्रमणका क्रममा चिनिया अवधारणा BRI बारे काङ्ग्रेस पुरानी धारणामा अडिग रहँदा यस विषयमा प्रधानमन्त्री ओलीसहित सिङ्गो नेकपा एमालेको टाउको दुखाइको विषय बनेको छ। BRI अन्तर्गतका परियोजनाहरू अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस र अन्य दलहरूको मत पहिलेदेखि नै केही भिन्न देखिँदै आइरहेको छ। नेपाली काङ्ग्रेसको गठबन्धनमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि ती दुई दलबीच BRI का सम्बन्धमा मत मिलेको देखिएको थिएन। त्यसबेला अर्थमन्त्री रहेका काङ्ग्रेस नेता प्रकाश शरण महतले सार्वजनिक रूपमै पटक पटक पूर्ण अनुदानमा मात्र BRI परियोजना अगाडि बढाउन सकिने बताएका थिए। नेपालका कम्युनिस्ट पार्टीहरू अनुदानको अंश न्यून राखेर चीनले अगाडि बढाएको उक्त परियोजना कार्यान्वयन गर्न ऋण लिएरै पनि अगाडि बढ्न तयार रहेको देखिन्छन्। अहिले काङ्ग्रेस र एमाले बीच BRI परियोजना अगाडि बढाउने सम्बन्धमा पूर्ण अनुदान वा अनुदान सहितको ऋण भन्ने विषयमा मत नमिलेको बताइएको छ। नेपालले सन् 2017मा BRI form मार्फत अग्रिमेन्ट हस्ताक्षर गरेको थियो। 140 भन्दा बढी देशहरू सहभागी भएको उक्त चिनिया अवधारणा लिएर नेपालमा सुरुदेखि नै भिन्न मतहरू देखा पर्दै आएका छन्। सन् 2017मा नेपाल र चीनले हस्ताक्षर गरेको BRI को समझदारी अझै पनि गोप्य राखिएको छ। त्यो समझदारी सार्वजनिक नहुँदा BRI बारे नेपालमा खुल्ला बहस हुन नपाएको र त्यसले आशंकाहरू निम्ताएको कतिपय विज्ञहरूले बताउने गरेका छन्। प्रधानमन्त्रीको चाँडै हुने भनेको चीन भ्रमण अघि सत्ताधारी दलहरूबीच नै उक्त विषयलाई लिएर मत नमिलेको देखिएपछि कतिपयले वर्तमान गठबन्धनमा पनि असर पर्न सक्ने टिप्पणी गरिराखेका छन्। यसले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई होइन, काङ्ग्रेसका नेताहरूलाई होइन, यतिखेर ओलीलाई ठूलो रूपमा झस्काएको अर्थाउन सकिन्छ। त्यसगरी यता पनि नेकपा एमालेमाथि चौतर्फी आक्रमण सुरु भएको महसुस गरेपछि सत्तामै रहेका बेला सडकमा शक्ति प्रदर्शन गर्न लागेको छ। नेकपा एमाले आफै सत्तामा बस्ने र आफ्नै सत्ता विरुद्ध सडकमा उत्रिने राजनीतिक संस्कार नेपालका वामपन्थीहरूको जुन विश्व राजनीतिमै उदेक लाग्दो हो। सत्ताबाट बाहिर निस्केको माओवादी रासोपा र सडकमा एमालेलाई केन्द्रित गरेर आन्दोलन गरिरहेका दुर्गा प्रसाई समूहबाट आक्रमण महसुस गरेको नेकपा एमाले सडकमा शक्ति प्रदर्शनमा उत्रिन थालेको छ। नेकपा एमाले मङ्सिर 7 गते अर्थात् शुक्रबार काठमाडौँमा जागरण सभाका नाममा सडक प्रदर्शन गर्दैछ। राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न भन्दै नेकपा एमाले जागरण सभा गर्न लागेको नेकपा एमालेका नेताहरूले जनाएका छन्। सत्तारूढ दल नै किन सडकमा ओर्लिन लागेको हो? एमालेको स्पष्टीकरण छ। गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न, संवैधानिक कानुन र संरचनागत सुधारको प्रक्रिया अगाडि बढाउन जागरण सभा आयोजना गर्न थालेको एमाले जनाएको छ। खास गरी दुर्गा प्रसाई समूह र रासोपाका सभापति रवि लामिछानेका कार्यकर्ताहरूले साइबर आक्रमण गर्न थालेपछि नेकपा एमाले उनीहरूलाई देखाउनका लागि भए पनि सडकमा जनता उतार्न लागेको हो। दुर्गा प्रसाई र रवि लामिछाने दुवै अहिले हिरासतमा छन्। उनीहरूका कार्यकर्ताहरूले निरन्तर साइबर आक्रमण गरिराखेका छन्। उनीहरूको फेक भिडियो बनाइराखेका छन्, जसले गर्दा भ्रम सिर्जना गरेको महसुस भइराखेको छ। यसलाई चिर्न आवश्यक छ, नेकपा एमालेका नेताले भने। आगामी 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सभा गर्न लागेको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईले दावी गरे। खास गरी एमाले विधिको शासन कायम गर्न चाहन्छ भने सबै सामु देखाउनु छ। नेकपा एमालेको पक्षमा जनमत बनाउन शान्तिपूर्ण सभा गर्दैछौँ। यो सरकारले गरेका राम्रा कामको प्रचार पनि हुनेछ। संविधान नमान्ने, कानुन नमान्नेहरूले दलहरूको पक्षमा जनमत छैन भन्दै हिँडेका छन्। तिनलाई दलको पक्षमा जनमत छ भनेर देखाउन जागरण सभा गर्न थालेको बताएका छन्।